मन्त्री परिवर्तनको चर्चाका बीचमा प्रधानमन्त्री बालेन शाहको सम्भावित कदमबारे गरियो अड्कलबाजी। सांसदको पोसाक, भाषा र व्यवहार मर्यादित हुनुपर्ने कानुन मन्त्री सोभिता गौतमको भनाई। बालेनले जर्मन कम्पनीबाट खोज्न खोजेको पासपोर्ट ठेक्का परराष्ट्र मन्त्री शिशिर खनालले अगाडि बढाउने तयारी। हाई प्रोफाइल पक्राउको कम्पन पुराना फाइल बिउतिएपछि बिउतियो कम्युनिस्ट एकाताको दाउपेच। शासकीय स्वरूपमाथि प्रश्न उठाउनु राजनीतिक अपरिपक्वता भएको काङ्ग्रेसका नेता भीष्मराज आङदेवीको आरोप। नागढुङ्गा मुगलिङ सडक खण्ड बिस्तारै सुस्त बन्दै मनसुन सुरु हुँदा दुई खण्डमा पर्यो अलपत्र। ई पासपोर्ट ठेक्का विवाद, पुरानै जर्मन कम्पनीसँग प्रक्रिया अगाडि बढाउने सरकारको निर्णय। सरकारको 100 दिन पुग्न लाग्दा शासकीय सुधारका प्रयासमाथि उठेका गम्भीर प्रश्नहरू। असार 31 गतेसम्म नयाँ ई पासपोर्टहरू छापिन्छ भन्नेमा म विश्वस्त छु, परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। मोरङमा ट्र्याक्टरबाट खसेर एक युवकको मृत्यु, बस दुर्घटना हुँदा 18 जना गम्भीर घाइते। विदेशीका नागरिकलाई स्वदेशमा फर्किने वातावरण बनाउनु पर्ने सभामुख डीपी अर्यालको भनाई। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनुवाई सकियो। भाडा नतिर्ने 45 उद्योगको लाइन काटियो। 2 सातामा 42 करोड बक्यौटा असुल गर्ने सरकारको तयारी। बालेनको दाल गलिन अख्तियार ल्याएर थुनेका राहदानी विभागका महानिर्देशक अर्याललाई रिहा गर्न सर्वोच्च अदालतले दियो आदेश। अमेरिका र इरान बीच भीषण आक्रमण सुरु। कुवैत र बहराइन स्थित अमेरिकी सैन्य केन्द्रमा मिसाइल गरियो प्रहार। ओली लेखक रिहा भए पौडेल हिरासतमै। देउवा दम्पति विदेशबाटै पक्राउ गर्ने सरकारको तयारी। विद्युत सेवा नियमित गर्न जेनजी युवाहरूले गरे सरकारसँग माग। भारतीय सुरक्षाकर्मीबाट दुःख पाएको भन्दै लाल पूर्जा र नागरिकता माग्दै काठमाडौँ आइपुगे सुस्तावासीहरू। बालेनले जर्मन कम्पनीबाट खोज्न खोजेको पासपोर्ट ठेक्का परराष्ट्र मन्त्री शिशिर खनालले अगाडि बढाउने गरे निर्णय। परम बालेनद्वारा 201 जनालाई राजनीतिक नियुक्ति, राज्यलाई मासिक 1 करोड भन्दा बढी भार लगाएको लगाइयो गम्भीर आरोप। कालीमाटीमा भेटियो विषादीयुक्त रायोको साग। 80% भन्दा बढी विषादी पाइएपछि नष्ट गर्न सरकारको आदेश। न्यायालय सहित राज्यका सबै अङ्गले स्वतन्त्रता गुमाए। देश कसको कन्ट्रोलमा छ भन्ने गाह्रो छ, सिटौलाको भनाई। 20 लाख बढीका अवैध आइफोन सहित एकजना युवक रूपन्देहीबाट परे पक्राउ। कारागारबाट फरार रहेका प्रतिवादी काठमाडौँबाट परे पक्राउ। मन्त्री परिवर्तनको चर्चाका बीचमा प्रधानमन्त्री बालेन शाहको सम्भावित कदमबारे नेपाली काङ्ग्रेसले लगायो यस्तो गम्भीर आरोप। हुलाक सेवालाई निजी क्षेत्रको सहकार्यमा अगाडि बढाउने योजना रहेको सञ्चार मन्त्रीको भनाई। विष्णु पौडेलको बन्दी प्रत्यक्षीकरणको रिटमा आज सुनवाई हुँदै के आउला त फैसला, यस विषयमा विशेष जानकारी। राजसभाले कमजोरी सच्याएपछि पराजित भनिएकी पूजा बास्कोटा र ध्रुव थापा मगर केन्द्रीय सदस्यमा निर्वाचित। बालेन सरकारलाई घचघच्याउन सामान बोकेर काठमाडौँ आइपुगे सुस्तावासीहरू। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गति र भावना नमिलेसम्म परिणाम आउन नसक्ने सभामुख डीपी अर्यालको भनाई। काङ्ग्रेस उत्तरदायी संसदीय अभ्यासप्रति प्रतिबद्ध छ, काङ्ग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेवीको भनाई। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। प्रधानमन्त्री बालेन शाहले केही मन्त्रीहरूमाथि कारबाही र मन्त्री परिषद पुनर्गठन गर्ने तयारी गरिरहेको भन्ने चर्चा राजनीतिक वृत्तमा फैलिएको छ। विभिन्न स्रोतहरूमा केही मन्त्रीहरूलाई पदबाट हटाउने र नयाँ अनुहारलाई सरकारमा समावेश गर्ने सम्भावनाबारे अड्कलबाजी भइरहेको छ। यस क्रममा गणेश र समीक्षा नामका व्यक्तिहरू मन्त्री बन्ने चर्चा पनि सार्वजनिक भएको देखिएको छ। यद्यपि प्रधानमन्त्री कार्यालय र सम्बन्धित आधिकारिक निकायबाट यस विषयमा कुनै पनि औपचारिक पुष्टि भने भएको छैन। मन्त्री परिषदको पुनर्गठन वा मन्त्री हटाउने निर्णय अन्ततः प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्ने संवैधानिक प्रक्रिया समेत रहेको बुझिएको हो। राजनीतिक विश्लेषकहरूका अनुसार मन्त्री परिषद पुनर्गठनबारे आउने यस्ता चर्चा प्राय राजनीतिक सरगर्मी र आन्तरिक शक्ति सन्तुलनसँग जोडेर आउने गर्छन्, तर वास्तविक निर्णय आधिकारिक घोषणा भएपछि मात्र स्पष्ट हुने केही नेताहरूले जानकारी दिएका छन्। पछिल्लो समय राजसभाको सरकारलाई रवि र बालेन पक्षबाट टुक्राउनको लागि भए पनि अहिले यस्तो खेल खेल्न थालिएको आरोप लगाइएको छ। खास गरी प्रधानमन्त्री बालेन शाहले रवि लामिछाने पक्षका नेताहरूलाई मन्त्रीबाट हटाउने निर्णय गर्न थालेको समेत आरोप लगाइरहेका छन्। यस विषयमा भने पछिल्लो समय राजसभाले कुनै पनि आधिकारिक जानकारी दिएको छैन। प्रधानमन्त्री बालेन शाहको तर्फबाट पनि यसको विषयमा कुनै पनि जानकारी प्राप्त भएको छैन। यस्तै अर्कोतर्फ भने नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले बन्दी प्रत्यक्षीकरणको रिट सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय टेकप्रसाद ढुङ्गाना र मेघराज पोखरेलको संयुक्त इजलासमा मंगलबार सुनवाई हुन लागेको बताइएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै गत असार 10 गते अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दिएकी थिइन्। उक्त रिट सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते प्रधान न्यायाधीश वक्ताको कार्यालयसँग लिखित जवाब माग गर्ने र असार 16 गते सुनवाई गर्ने आदेश दिएको थियो। उपाध्यक्ष विष्णु पौडेलसहित सम्पत्ति शुद्धिकरणको कसुरमा यही असार 8 गते सुर्खेतबाट पक्राउ परेर असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले सोमबार मात्रै पौडेललाई थप 3 दिन न्यायिक हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। पछिल्लो समय बालेन सरकारले यसभन्दा पहिलेको सरकारमा रहेका मन्त्रीहरूले गरेका भ्रष्टाचारका काण्डहरू सबै बाहिर निकाल्न खोजेको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहले यदि भ्रष्टाचार गरेको थाहा पाएको खण्डमा आफ्नो या पराई कुनै पनि नेतालाई कहीँ कतैबाट पनि उम्काउन नचाहेको समेत उनले जानकारी दिएका छन्। यस्तै पछिल्लो समय लगातार यस्ता आवाज उठ्दै आइरहेको बेलामा प्रधानमन्त्री बालेन शाहले भने अहिलेसम्म कुन कुन नेता पक्राउ पर्ने हुन् त भन्ने विषयमा आधिकारिक जानकारी दिएका छैनन्। यस्तै अर्कोतर्फ काठमाडौँको कालीमाटी स्थित फलफुल तथा तरकारी बजारमा गरिएको नियमित परीक्षणका क्रममा सागमा विषादी मात्रा उच्च रहेको नमुना फेला परेको छ। कृषि विभाग अन्तर्गतको केन्द्रीय कृषि प्रयोगशाला विषादी अवशेष दूत विश्लेषण प्रयोगशालामा एकाइले आज बिहान गरेको परीक्षणमा भक्तपुरको मध्यपुर थिमी नगरपालिकाबाट ल्याइएको रायोको सागमा विषादी मात्रा तोकिएको मापदण्डभन्दा बढी देखिएको बताइएको छ। परीक्षण प्रतिवेदन अनुसार उक्त रायोको सागमा अर्गानोफस्फेटको मात्रा 50.16% देखाइएकोले उक्त विसर्जन गर्न नष्ट गर्नुपर्ने श्रेणीमा राखिएको छ। प्रयोगशालाको कुल 12वटा तरकारीका नमुनामा परीक्षण गरिएको थियो। तीमध्ये रायोको साग, हरियो साग, निगुरो, काँक्रो, हरियो धनियाँ, घिरौँला तथा गोलभेडा समावेश गरिएका थिए। बाँकी 11वटा नमुनामा भने विषादीको मात्रा उपभोग्य सीमाभित्र रहेको समेत पाइएको छ। प्रयोगशालाका अनुसार 35% भन्दा कम विषादीको मात्रा भएको तरकारी उपभोगको लागि सुरक्षित मानिन्छ। 35देखि 45% सम्म विषादी देखिएका तरकारीलाई केही दिन क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ भने 45% भन्दा बढी विषादी पाइएका तरकारी खान अयोग्य ठहर गर्ने, पूर्ण रूपमा नष्ट गर्नुपर्ने व्यवस्था रहेको छ। प्रयोगशालाले यो परीक्षण केवल क्वार्टमेन्ट अपार्टमेन्ट स्पेसको समूहमा कीटनाशक विषादीमा प्रयोग केन्द्रित रहेको समेत जानकारी दिएको छ। अहिले सरकारले विषादीयुक्त खाना प्रयोग नगर्न आम नेपालीलाई अनुरोध समेत गरेको छ। खास गरी पछिल्लो समय सरकारले गरेका हरेक काम कारवाहीहरूलाई विषादीयुक्त खानेकुराहरूबाट नागरिकलाई कसरी बचाउन सकिन्छ भन्ने विषयमा पनि अगाडि ध्यान दिन खोजेको समेत बताइएको छ। अहिले भारतबाट आउने तरकारी मात्र होइन, नेपालमा पनि उत्पादन हुने तरकारीमा विषादी धेरै पाइएपछि अहिले सरकारले कडा रूपमा चेक जाँच गरिरहेको छ। स्वास्थ्य अवस्थालाई ध्यान दिँदै नागरिकहरूलाई पर्न सक्ने असरको विषयमा लिएर पनि अहिले यस्ता काम गर्न थालेको सरकारले जानकारी दिएको हो। पछिल्लो समय सरकारले लगातार काम गर्न खोजिरहेका विसर्जनका विषयहरूलाई पनि अहिले नै यस विषयमा गम्भीरताका साथ अगाडि बढाउन खोजिएको छ। यस्तै दर्शक महानुभावहरू, आउनुहोस् आजको अर्को विशेष समाचारतर्फ लागौँ। राहदानी विभागसँग करिब 55,000 पासपोर्ट मौजुदा छन्। अहिले औसतमा दैनिक 3,000 पासपोर्ट जारी भइरहेको छन्। यो अनुपातमा विभागसँग भएको पासपोर्टले असारसम्म मात्र धान्नेछन्। पूर्व तयारी अनुसार जर्मन कम्पनी मार्फत नयाँ राहदानी उपलब्ध गराउने प्रक्रिया अगाडि बढिरहेको बेलामा प्रधानमन्त्री बालेनको प्रत्यक्ष हस्तक्षेपको केही समय यो आन्दोलनको परेको समेत बताइएको छ। प्रधानमन्त्रीको प्रत्यक्ष दबावमा अख्तियारले विभागका महानिर्देशक सहित 16 जना र 2 ठेकेदार कम्पनी विरुद्ध विशेष अदालतमा मुद्दा दर्ता गरेपछि नयाँ राहदानी के हुने हो भन्ने संशय उत्पन्न भइरहेको बेलामा सोमबारदेखि स्थितिको नयाँ मोड लिएको समेत बताइएको छ। प्रधानमन्त्री बालेन शाहको सचिवालय सदस्यले जर्मनका दुई कम्पनीसँग भएको ठेक्का सम्झौता रद्द गर्ने र अहिलेकै फ्रान्सेली कम्पनी आइडिमियाबाट राहदानी लिन दबाब दिएपछि राहदानी विभागका अधिकारीहरू अप्ठ्यारोमा परेका थिए। आइतबार दिनभर उनीहरूले परराष्ट्र मन्त्री शिशिर खनालसँग छलफल गरेका थिए। त्यसपछि स्थितिले नयाँ मोड लिएको बताइएको छ। ठेकदार कम्पनीले तोकिएकै समयमा सम्पन्न गर्ने गरी काम गरिरहेको छ। नागरिकले एक दिन पनि पासपोर्ट नपाउने अवस्था नबनोस् भनेर विभागले काम गरिरहेको छ। कुन मितिदेखि नयाँ प्रणालीबाट पासपोर्ट जारी गर्ने भन्ने निर्णय राहदानी विभागले गर्नेछ, परराष्ट्र मन्त्रालयका एक अधिकारीले हामीसँग बताएका छन्। राहदानी विभागले गत वर्ष साउनमा 64 लाख पासपोर्ट खरिदका लागि दुई सरकारी जर्मनी कम्पनीसँग सम्झौता गरेको थियो। राहदानी छपाईको दुईवटा प्याकेजमध्ये 1 अर्ब 55 करोडको ठेक्का मिहुल बाउर आइजे सर्भिस र 6 अर्ब 55 करोडको ठेक्का भेरिडोसको पाएको बताइएको छ। भ्युअर बाउस आइडी सर्भिसले पासपोर्टको सिस्टम तयार गर्ने र भेरिडासले राहदानी छपाईको ठेक्का पाएको समेत बताइएको छ। प्रधानमन्त्रीको सचिवालयले दबाब दिएपछि विभागका अधिकारीहरूले आइतबार परराष्ट्र मन्त्री शिशिर खनाल समक्ष वास्तविकताको ब्रिफिङ गरेको बताइएको छ। ठेकदार कम्पनीका प्रतिनिधिहरू अहिले पनि विभागमा प्रणाली जडान र आन्तरिक तयारीमा व्यस्त देखिएका छन्। त्यसलाई अन्तिम रूप दिन जर्मन कम्पनीका प्रविधिहरू पनि आउने क्रममा देखिएका छन्। परराष्ट्र मन्त्रालयका एक अधिकारीले भने उनीहरूले नेपाल आउने जर्मनबाट प्रस्थान गरिसकेको सूचना हामीले पाइसकेका छौँ। नेपाल आउँदैछन् जर्मन प्रतिनिधि। जर्मन कम्पनी ठेक्का सम्झौता अनुसार पासपोर्ट प्रिन्ट गर्ने सिस्टम त्रिपुरेश्वर स्थित राहदानी विभागमा जडान गरिरहेको बताइएको छ। कम्पनीले यही असार 31 गते जुलाई 15 देखि राहदानी प्रिन्ट गर्न सुरु गर्ने बताएको छ भने प्राविधिक तयारी पनि अगाडि थालेको छ। ठेकदार कम्पनीका प्राविधिक अहिले पनि विभागमा सिस्टम जडान र आन्तरिक तयारी गरिरहेका छन्। त्यसलाई अन्तिम रूप दिन जर्मन कम्पनीका प्रतिनिधि पनि आउन लागेको बताइएको छ। परराष्ट्र मन्त्रालयका ती अधिकारीले भनेका छन्, ठेकदार कम्पनीका प्रतिनिधिहरू नेपालका लागि प्रस्थान गरिसकेको सूचना हामीले पाएका छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ठेकेदार कम्पनी समेत विपक्षी बनाएर अदालतमा मुद्दा दर्ता गरेपछि जर्मन कम्पनीले असन्तुष्ट जनाएको थियो। नेपाली राहदानीको वैद्युतीकरण, पर्सनलाइजेसन तथा मुद्रणको ठेक्का पाएको भेरिडोसले परराष्ट्र मन्त्रालय पत्र पठाएरै आफू विरुद्ध अदालतमा मुद्दा दर्ता गरेकोमा आपत्ति जनाएको थियो। उसले पूर्व तयारी अनुसार जुलाई 15 देखि नयाँ प्रणाली मार्फत राहदानी छपाई सुरु गर्न तयार रहेको पनि सोही पत्र मार्फत परराष्ट्र मन्त्रालयले जानकारी गराएको थियो। उक्त कम्पनीले यसअघि भएका सहमति अनुसार नयाँ प्रणालीबाट छपाई सुरु गर्न बाँकी काम समयमै पूरा हुनुपर्ने भनेर पनि सम्झाएको बताइएको छ। नयाँ प्रणालीबाट सहज रूपमा पासपोर्ट छाप्नको लागि राहदानी विभागले गर्नुपर्ने कामको सूची पनि भेरिडोसले पत्रसँगै मन्त्रालयमा पठाएको बताइएको छ। भेरिडोसले आफ्ना इन्जिनियर र प्राविधिक कर्मचारीहरूको सुरक्षा र उनीहरूलाई काममा अवरोध नहुन सुनिश्चितता माग गरिरहेको थियो। परराष्ट्र मन्त्रालयले भने भेरिडोसले पठाएको पत्रको औपचारिक जवाब भने नदिएको बताएको छ। पुरानो डेटा माइग्रेट गर्ने काम भइरहेको छ। नेपाली नागरिकलाई राहदानी अभाव नहुने गरी सम्पूर्ण तयारीको काम विभाग जुटेको समेत बताइएको छ। यस अगाडि तयार भएको सेड्युल अनुसार नै नयाँ प्रणालीबाट राहदानी बन्नेछन्, ती अधिकारीले हामीसँग भनेका छन्। भेरिडोसले राहदानी विभाग यस अगाडि नै 5,50,000 थान नयाँ राहदानी पुस्तिका पासपोर्ट बिलबुक ल्याइसकेको समेत बताएको छ। प्रधानमन्त्री बालेन शाहको सल्लाहकार जर्मन कम्पनीले तयार गरेको नयाँ प्रणाली अनुसार नै अवलोकन गरिरहेका छन्। असार 2 गते प्रधानमन्त्रीका सल्लाहकार असीम शाह, विवेक मिश्र र माधव खनाल पासपोर्ट विभाग गएका थिए। पछिल्लो समय यहाँ जर्मन इन्जिनियरहरूले असीम शाहको व्यक्तिगत विवरण लिएर डमी पासपोर्ट प्रिन्ट गरेर देखाएका थिए। पछिल्लो समय विभागले पहिलाका पासपोर्टहरूको विवरण रहेको डेटा नयाँ सफ्टवेयरका स्थानान्तरण र माइग्रेट गर्ने काम पनि पूरा गरिसकेको छ। गत जेठसम्मको डेटा नयाँ प्रणाली र सिस्टममा स्थानान्तरण गरिएको छ। त्यस पछाडिको डेटा प्रधानमन्त्रीले समेत यसलाई स्थानान्तरण गर्न समेत अनुरोध गरेको बताइएको छ। अहिले सरकारको तर्फबाट काम भइरहेको समेत जानकारी आएको छ। यस्तै अर्कोतर्फ कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संसदको गरिमा र औचित्य कायम राख्न सांसदहरूले आफ्नो व्यवहार, र पोसाकमा समेत विशेष ध्यान दिनुपर्ने बताएकी छिन्। 68औं संसद दिवसको अवसरमा मंगलबार सिंहदरबारमा आयोजित कार्यक्रममा बोल्दै उनले संसदलाई जनताको सर्वोच्च संस्थानका रूपमा स्थापित गर्न सांसदलाई स्वयं मर्यादित हुनुपर्नेमा जोड दिएकी छिन्। सांसद गौतमले पछिल्लो समय संसदको गुणस्तर खस्किँदै गएको जनगुनासोप्रति आत्मसमीक्षा गर्नुपर्ने आवश्यकता औल्याएकी छिन्। संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनको लागि जनताका मुद्दाहरूलाई केन्द्रितमा राखेर बहस गर्नुपर्ने उनको तर्क समेत रहेको छ। प्रक्रियागत र प्राविधिक विषयहरूलाई कार्यव्यस्तताको परामर्श समिति र अन्य औपचारिक छलफलबाट टुङ्ग्याउन सकिने भन्दै उनले सदनको समय जनसरोकारको विषयमा मात्र खर्चिनुपर्ने बताएकी छिन्। जनताले तिरेको करबाट राज्यको सञ्चालन हुने र सोही करबाट कोषबाट संसदको खर्च चल्ने भएकाले सांसदले प्राप्त गरेको एक मिनेटको समय पनि अर्थपूर्ण हुनुपर्नेमा उनले बताएकी छिन्। उनले भनिन्, संसदीय अभ्यासलाई उपलब्धिमूलक बनाउनको लागि जनताको मुद्दालाई केन्द्रमा राखेर बहस गर्नुपर्छ। प्रक्रियाका विषयमा कार्यव्यवस्था बैठक हुन्छ, अन्य विभिन्न बैठकमा पनि यस्तै काम हुनुपर्ने। हाम्रा औपचारिक बैठकहरू पनि हुन्छन्, ती बैठकहरूमा धेरै विषय सुल्झाउन सकिन्छ, दलहरूबीच छलफल गरेर टुङ्ग्याउन सकिने। तर जब संसदको बैठक बस्छ जनताका मुद्दाको छलफल गरौँ, किनभने जनताले तिरेको करबाट राज्यको सञ्चालन हुन्छ र त्यही कोषबाट हामीले पनि सञ्चालन भइरहेका हुन्छौँ, यो एउटा पार्ट हो, उनले अगाडि भनेकी छिन्। अर्कोतर्फ जनताले हामीलाई संसदमा आफ्नो आवाज उठाउन पठाउनु भएको हो भन्ने विश्वास पनि गर्नुभएको छ। त्यसैले हामीले पाएको एक मिनेट समय पनि जनताको मुद्दामाथि बहस गर्नेमा केन्द्रित गर्नुपर्ने, शिक्षालाई कसरी व्यवस्थित गर्ने, स्वास्थ्य सेवालाई कसरी प्रभावकारी र पहुँच योग्य बनाउने, जनताको तमाम समस्याहरू कसरी समाधान योग्य बनाउने र यस्ता विषयमा सरकारलाई जवाबदेहिताको कसीमा कसरी उभ्याउने भन्ने विषयमा व्यापक बहस गर्नुपर्ने आवश्यकता रहेको अगाडि थपेकी छिन्। यस्ता बहसहरू संसदमा गर्न सक्यौँ भने संसदको औचित्य र संसदप्रति जनताको हेर्ने दृष्टिकोण दुवैमा सकारात्मक सुधार आउँछ भन्ने मलाई लाग्छ। यद्यपि हाम्रा अभ्यासका सन्दर्भमा यो मेरो मात्र अनुभव हो कि यहाँ सबैको पनि अनुभव हो, आफ्नो मनमा नै सोच्नु भएको पनि होला। औपचारिक रूपमा गफ गर्ने बेला पनि सुनिन्छ, पहिलाको संसदको तुलनामा अहिलेको संसदको गुणस्तर धेरै खस्किएको छ, आखिर किन खस्किँदै गएको छ भन्ने प्रश्नमा हामी आफैले मनन गर्नुपर्ने हुन्छ। हामीले संसदमा बोल्ने भाषा, उच्चारण गर्ने शब्द र संसदमा आउँदा लगाउने पोसाकदेखि लिएर हरेक कुराहरूको मर्यादित हुनुपर्ने उनले अगाडि थपेकी छिन्। यदि हामी संसदको मान राख्छौँ भने त्यो मर्यादा हामीले आफ्नै व्यवहारबाट कायम गर्नुपर्छ। त्यसो गर्न सक्यौँ भने संसद मर्यादित र संसदको गरिमा उच्च हुनेमा उनले स्वतः अगाडि बढ्ने समेत बताएकी छिन्। उनले संसदप्रति जनताको दृष्टिकोण सकारात्मक बनाउन र त्यसको औचित्य पुष्टि गर्न संसदले आफ्नो आचरणमा सुधार ल्याउनु पर्ने बताएकी छिन्। सांसद गौतमले संसदको मर्यादा कायम राख्न आफू व्यक्तिगत रूपमा 100% प्रयत्नशील रहेको प्रतिबद्धता समेत व्यक्त गरेकी छिन्। सम्पूर्ण माननीयज्यूहरूलाई मेरो आग्रह छ, यो जनताको सर्वोच्च थलो हो, जनताका प्रतिनिधि उपस्थित हुने थलो हो। यस संस्थालाई सर्वोच्च संस्थाको रूपमा कायम राख्ने दायित्व हाम्रै व्यवहारले देखाउनुपर्छ। हाम्रो उच्चारणमा कतै पनि कमजोरी नआओस् र म स्वयंका लागि पनि 100% प्रयत्न गर्नेछु। यो मेरो आफैसँग गरेको प्रतिबद्धता समेत हो, उनले अगाडि थपेकी छिन्। अहिले हामी जनताका मुद्दाहरू उठाउनको लागि यस ठाउँमा उपस्थित छौँ, त्यसको लागि हामी कटिबद्ध हुनुपर्ने हुन्छ।